ल अब हामी आँटी घरे बाबा माइतीको पार्टीमा जानलाई रेडी। ल जम्मा फुपूहरू आइसक्नुभयो। अब हामी चाहिँ जान लाग्यो। ल अब चाहिँ आज चाहिँ हाम्रो आँटी घरे बाबा माइतीले एसआरकेसीमा चाहिँ हामीलाई पार्टी छ, त्यहाँ जान लाग्यो। ल ल आज प्रशंसाको भोलिको जाँच छ, आज पार्टी खान जाँदै। बाजे।
पातलो रहेछ। अनि यहाँमा भरे केही भने कि मैले त पटाएर हिँडेर आउने नि, हामी त पैदल यात्रा नि, हामी त पैदल यात्रा हो कि हुन्छ।
ल आज हामी एसआरकेसी बङ्केटमा। ल अब यहाँ फुपू मामा हामी चाहिँ अब हामी जान्छौँ। फोन गर्ने अब। ल एक ल उहाँ चाहिँ स्वागतको लागि रेडी हुनुहुन्छ हाम्रो काका काकीहरू।
ल गर फोन
हामी चाहिँ यता फेरि साथी कुर्दै माइली फुपूले हो कि आयो? ल ल
हँ आजदेखि आधा आयो भने म त्यहाँ पस्छु अहिले भरे आधा आयो भने एक पहिलामै ल्याइदिन्छु दिदी तल
ल आयो आयो, welcome. ब्लाउज. हेलो हेलो,
ल।
नमस्ते। यता बाजे बोजू जम्मै। ल
नमस्ते। आमा आमा त्यसो भने कुरो च्याक्कले केही मेरो भ्याउँदै
ल उताबाट फेरि अब दिदीहरू आउनुभयो, दिदीहरू कान्छी दिदी नै आउनुभयो रहेछ। ल ल ल नमस्कार हजुर, नमस्कार आमामा, नमस्कार है, नमस्कार।
कताबाट आयो यसरी।
ल है, नमस्कार नमस्कार।
धेरै धेरै बाँधु मेरो माइती।
धन्यवाद दाइ, नमस्कार। ल अब हामी खाजातिर जाँदैछौँ। अरू आइसक्नु भएको रहेछ। ए नमस्कार अझै अरू आइसकेको रहेछ। ल यताबाट हाल्नु हुन्छ, तिमी आउँदैन नि त नानी। नानी यता हेर, यता आइनु हुन्छ, यताबाट नि मिल्छ, यताबाट नि मिल्छ मामा आउनु। कोही यता कोही उता भयो नि। यता अञ्जली हिरो नि आइछिन् यता।
साथीभाइ जम्का भेट भयो यिनीहरू। ल ल ठिक छ ठिक छ, यही बहानामा साथी भएछ यिनीहरूलाई। भोक लागेको कस्तो भएछ? खायो है। नमस्कार। गर्नु
बाई बाई ल
ल ल ल, हाम्रो मौसीहरूलाई पनि सर राखिदिउँ न दिदीलाई। खै श्यामको खाना खै, खानेकुरा खाइसक्यो? ए ल, ए अलि डेन्जर डेन्जर रहेछ। ल है नमस्कार पुसैहरू नमस्कार, भेना नमस्कार है, भेनाहरू नमस्कार। ल एउटा फोटो हानिदिउँ।
नमस्कार नमस्कार काकी। खै यो चेयरले त मलाई यहीँ अड्कायो त हौ। ल एउटा फोटो हाने है।
ल है नमस्कार है। ल एउटा फोटो गयो। दुर्गा तिमी पछाडि जाऊ, पुसैको पछाडि। ल है। ए नमस्कार फुपू, पुसै नमस्कार है। ल यता हेर्नु है फुपू। ल है, ल यता हेर्नु पुसै। ए त्यता फुपू पनि रहेछ। ल यतातिर हजुर बजै बजै। ए हजुर बजै, आफै बजैले खाइसकेको पऱ्यो। नमस्कार है नमस्कार। यहाँ चाहिँ कति रमाइलो हो, कतिजना? 1 2 3 4 5 6 7 8 9 जना है, 10 जना है। आमा हेलो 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 फुपू नमस्कार है। बजै दिन्छ है त। अब के हो एक्लै एक्लै, के हो एक्लै एक्लै?
यहाँ नातिलाई साथी गरेको क्या।
ए नातिको साथी हो, गुड गुड गुड।
यहाँ हामी पनि छ नि साथी।
चन्दा छ नि।
यहाँबाट उता नजर लाग्छ, यताबाट यता नजर लाग्छ।
यता त रमाइलो रहेछ। ल ल यता बजार। ल है, अह फोटो खिचेको छैन म त, भिडियो मात्रै हो। ल यता हेर। नमस्कार। ल फेरि तपाईँलाई डबल नमस्कार। होइन केही हुन रिन्दै भाइ नि। ल है।
हेलो, यता रहेछ नि त। के हो यता लुकेर खाने? आबु आया, के लुकेर खाने भनेर के? अले हो खाइसक्नु भयो? अघि नै हो खाएर एक राउन्ड मारेको के। नमस्कार नमस्कार। ल यता हेर है, यता हेर, फोटो खिचिदिन्छु फुपू, यता हेर। ल यता फुपूहरूको खायो फुपू। ल
हेलो शक्ति, ओहो खाँदै हो? बोल्छ हो। ल ल हाम्रो काकाहरूको है एउटा फोटो है, अलिक सधैँ हुनु पनि रहेछ नि त। ल भित्र नै रहेछ त। ल है एउटा फोटो है। नमस्कार फोटो। ल हजुर सन्चो हुनुहुन्छ? ल एउटा फोटो आयो है। ल हाम्रो आमापाट्टिको खिचिदिउँ है एउटा। ल है फोटो फोटो है। ल ल काकाहरू नमस्कार है। ल एउटा फोटो हान्नु है काका। ल यता हेर्नु है। ल ल ल छुट्यो खोइ, कता छुट्यो?
झन्डै पर धोको सोल्टिनी छुटेर। ल एउटा फोटो है। अब तपाईँ अलिक यता हुनु थोरै। अँ ल लायो लायो। आजै नमस्कार। आएँ आजै। ल बारी स्पेसल है अब यता। हो स्पेसल रहेछ नि त। ल है यता हेर पहिला आजै पहिला हो। ल है ल।
घर बुढीलाई त चिन्छ नि।
अबबाट भेट्यो भने अबबाट भेट्यो भने म बोलाउँला है बाजे भनेर।
होइन, बुढीलाई चिन्छ नि भने। अब चाहिँ नि बोल्नुपर्छ है।
ल हस् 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 भइहाल्छ नि। मान्छे नचिनेको ल।
यो जादुई सिँढीबाट आइज।
ए यो दिन हेलो ओइ हेलो हेलो यता हेर। नमस्ते। ओ यसलाई हेर भनेको नि। ल अब चाहिँ कार्यक्रम सञ्चालन गर्ने रे, त्यही भएर सबैलाई अगाडि बस्ने भनेर भनेको छ। अब हामी सबै अगाडि आउँदैछौँ। पाउनै पहिला भिडियो गरिदिउँ है।
नमस्ते तथा अभिवादन। आजको यो हाम्रो चेलीबेटीको सम्मानमा आदिघर पङ्गी लामा समाजद्वारा आयोजना गरिएको वार्षिक प्रीति भोज कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा चेलीबेटी, फुपू, बजै तथा अतिथिगणहरूमा म सन्तोष गुरुङ, सचिव आदिघर पङ्गी लामा समाज तथा सम्पूर्ण आदिघर पङ्गी लामा गुरुङ समाज परिवारद्वारा हार्दिक स्वागत तथा आभार व्यक्त गर्दछु। त्यसै गरी आदिघर पङ्गी लामा आमा समूहको अध्यक्ष आदरणीय बजै दिलकुमारी गुरुङलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा पाहुना तानचोक लौदे पङ्गी लामा समाजबाट पाल्नुभएका निवर्तमान अध्यक्ष क्याप्टेन रामबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रिपान्चोर नेरो पङ्गी लामा समाजका अध्यक्ष क्याप्टेन डम्बरबहादुर गुरुङलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विजयपुर नेरो पङ्गी लामा समाजका अध्यक्ष सुबेदार मेजर तिलबहादुर गुरुङलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिधाने तामाली पङ्गी लामा समाजका कोषाध्यक्ष श्री सुभाष गुरुङलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तामाली पङ्गी लामा समाजका अध्यक्ष भक्तबहादुर गुरुङलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बाँसको लौदे पङ्गी लामा समाजका अध्यक्ष सुबेदार मेजर चेकबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण चेलीबेटी, फुपू, बजै, आमा, दिदीबहिनी, अतिथिगण सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणको कार्यक्रममा अहिले थाती राख्दै हामी चाहिँ उद्घाटनको कार्यक्रम। धन्यवाद। पूर्ण सुब्बा गुरुङ, कृष्ण गुरुङ, दुर्गा गुरुङ, सुषमा गुरुङ र शिला गुरुङ।
सूचना गर्नु पर्यो।
सबैलाई मेरो नमस्कार साँझो। आज मिति 2082 साल फाल्गुन महिनाको 30 गते शनिबार यस आर्टिकल पैँकी लामा गुरुङ परिवारका चेलीबेटी, भान्जा भान्जी, ज्वाइँ साहेबहरूको सम्मानमा जो यो आजको यो प्रीतिभोज कार्यक्रम हुँदैछ, उहाँहरू सबैले यो हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नु भएकोमा मेरो व्यक्तिगत तर्फबाट र आर्टिकल पैँकी लामा परिवारको तर्फबाट हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दछौँ। अन्तमा भगवान श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्, रक्षा गरून् भन्दै मेरो दुई शब्द शुभकामना मन्तव्य यही अन्त गर्ने अनुमति चाहन्छु। जय पैँकी लामा परिवार।
तान्चोक नौदे पैँकी लामा समाजका निवर्तमान अध्यक्ष क्याप्टेन रामबल गुरुङज्यूलाई स्टेजमा आएर आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध।
आदरणीय आर्टिघर पैँकी लामा गुरुङ समाजका अध्यक्ष श्री काका धनप्रसाद गुरुङज्यू, बाजे बजै, बाबा आमा, दाजु भाउजू, भाइ बुहारी, चेलीबेटी, छोरी ज्वाइँ, भान्जा भान्जीहरू, अलग अलग स्थानबाट आउनुभएका हाम्रा पैँकी लामा परिवारका अध्यक्ष र सदस्यज्यूहरू तथा सबै इष्टमित्रज्यूहरूलाई म कप्तान धरमबल गुरुङको तर्फबाट कोटी कोटी नमस्कार छ। हामीहरू सबैको प्रेम बढोस्, अर्को साल पनि यसै गरी भेटघाट हुनु पाओस् र आर्टिघर पैँकी लामा गुरुङ समाजका अध्यक्षज्यू, सबै सदस्यज्यूहरू, दाजुभाइ, चेलीबेटी, भान्जा भान्जी, छोरी ज्वाइँ सबैलाई तान्चोक नौते पैँकी लामा परिवारको तर्फबाट मुरी मुरी धन्यवाद छ भन्दै मेरो यो दुई शब्द यहीँ नै बन्द गर्छु। भुल गल्तीहरू भएमा क्षमा दिनुहोस्। जय पैँकी लामा परिवार।
आदरणीय फुपू शान्ता गुरुङज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। वार्षिक प्रीतिभोज कार्यक्रमका अध्यक्ष आदरणीय काका धनप्रसाद गुरुङज्यू, साथै आनन्द समूहका अध्यक्ष आदरणीय भाउजू दिलकुमारी गुरुङज्यू र मेरो बाबा आमाहरू, दाइ भाउजूहरू, दिदी भेनाहरू, भाइ बहिनीहरू, भदा भगिनीहरू, सम्पूर्ण अन्य हाम्रो तान्चोकबाट आउनुभएका दाजुभाइहरू र मौताबाट आउनुभएका दाजुभाइहरू र मेरो सोल्टा सोल्टिनीहरूमा पनि भेटघाट गराएका छन् र उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र माइती, हाम्रो माइतीहरूको आयु सधैँ एकदम फलोस् फुलोस्, धेरै बढोस्, भगवान्को आशीर्वाद लागोस्, हामी सधैँ यसरी भेटघाट गर्न पाऊँ र भन्ने म आफ्नो ज्ञातिवर्गको तर्फबाट र सम्पूर्ण आठीघर पैँगी लामा चेलीबेटीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
नमस्कार उपस्थित सम्पूर्णमा। आज 2082 साल फागुन महिनाको 30 गते हाम्रो आठीघर पैँगी लामा गुरुङ समाजद्वारा आयोजित चेलीबेटी भोज कार्यक्रमको अध्यक्षज्यू पूजनीय मेरो मामा क्याप्टेन धनप्रसाद गुरुङज्यू, हाम्रो छोरा उपाध्यक्ष सुन्दर हिटलर र वीरबहादुर गुरुङज्यू र सम्पूर्ण कार्य समिति सदस्यज्यूहरू, यसै गरी हाम्रो आठीघर पैँगी लामा चेलीबेटी समूहको अध्यक्ष हाम्रो नन्द शान्त गुरुङज्यू र सम्पूर्ण कार्य समिति सदस्यज्यूहरू र सम्पूर्ण ठाउँबाट पाल्नुभएको पाहुना अतिथिज्यूहरू र मेरो पूजनीय जेठानी दिदीहरू, मेरो छ्यामाहरू, काकाहरू र हाम्रो नन्दा आमाज्यूहरू, छोरी नातिनीहरू, साथै ज्वाइँ साहबहरू र हाम्रो सम्पूर्ण भान्जा भान्जीहरूमा सेउडो नमस्कार, सुबासी। साह्रै खुसी लागेको छ। हाम्रो आठीघर पैँगी लामो बाबाहरू र चेलीबेटीहरूले आमा पार्टीलाई माया गरिदिनु भएछ, अझै माया गरिदिनुहोस्। आमाहरूको पामे सर्दैछ, तपाईँहरूले सल्लाह सुझाव दिनुहोस्, हामीलाई खुसी लाग्नेछ। हाम्रो चेलीबेटीहरूसँग सँगसँगै हिँड्ने बस्ने रमाउने अवसर पक्कै पनि पाउनेछ, किनभने जबसम्म चेली र माइती रहन्छ तबसम्म यो सिलसिला जारी नै रहनेछ, मलाई यस्तो लाग्छ भन्दै हाम्रो सम्पूर्ण आठीघर पैँगी लामा आमाहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद भन्दै मेरो भनाइहरू यही अन्त गर्न चाहन्छु। धन्यवाद।
मेरो कुराहरू चाहिँ अलिक पृथक छ र रोचक पनि छ, तपाईँहरूले ध्यान दिएर सुनिदिनु होला। उपस्थित विभिन्न क्षेत्रबाट आउनुभएका हाम्रा पैँगी लामा दाजुभाइहरू, हाम्रा सम्पूर्ण चेलीबेटीहरू, भान्जा भान्जीहरू, ज्वाइँहरू, यहाँहरू सबैलाई हाम्रो यो पैँगी लामा आठीघर पैँगी लामा समाजको यो वार्षिक प्रतिभोजमा चाहिँ यहाँलाई हार्दिक स्वागत भन्न चाहन्छु। खास मैले भन्नुपर्ने कुराहरू यहाँहरू सबैलाई भन्नुपर्ने कुरो होइन, यो हाम्रो घरकै कुरा हो। तर आज तपाईँहरू सबै यहाँ आउनुभएको बेलामा भन्दाखेरि त्यसको अनर्थ हुन्न होला। तपाईँहरूलाई म एकदम खुसीको खबर सुनाउँदैछु। मैले अघि नै भने यो हाम्रो आफ्नै समाजको कुरा हो, तर चेलीबेटीहरू आएको बेलामा यो कुरा भन्न पाउँदाखेरि हामीले एकदमै हर्षको अनुभूति भइरहेछ। प्रसङ्ग के हो भने हाम्रो समाज घरलाई सम्वर्धन रिपेयरको अत्यन्त आवश्यकता छ, जसले गर्दाखेरि तपाईँहरूलाई हामी अर्को साल हाम्रो समाज घरमा बोलाउन हामीलाई त्यो हामी सकौँ भन्ने चाहिँ हाम्रो चाहिँ चाहना छ। अहिले तपाईँहरू चाहिँ पार्टी प्यालेसमा हुनुहुन्छ, तर हाम्रो आफ्नै समाज माथि कालो डाँडाको भेगमा छ। त्यहाँ तपाईँहरूले स्वागत गर्दाखेरि भिन्दै हामीलाई एउटा आनन्दको अनुभूति हुन्छ जस्तो मलाई लाग्छ। बेलायतमा भएका दाजुभाइहरू 30जना दाजुभाइहरूबाट चाहिँ जनही 300 पाउन्ड चाहिँ हामीलाई प्राप्त भएको छ। त्यो 198को दरले त्यो साट्दाखेरि 17,22,600 चाहिँ हामीलाई प्राप्त भएको छ। सबभन्दा पहिला हाम्रो काका लेफ्टिनेन्ट केशबहादुर, त्यसपछि मौजाको हाम्रो माइला दाईको श्रीमती रामकुमारी गुरुङ, बाबुराम दाई, पवन गुरुङ हाम्रो भक्तबहादुर दाईको माइला छोरा, मन्छापको बालकृष्ण गुरुङ, बालकृष्ण दाई, मौजाको थाइलो दाई बमबहादुर, हाम्रो अध्यक्ष काकाको सुपुत्र श्यामकुमार गुरुङ, मन्छापको भोला भाइ, नारायण दाईको माइला भाइ, मौजाको ओमप्रसाद भाइ, चन्द्र गुरुङ हाम्रो भक्ति नानीको भाइ, मौजाको इन्द्रकुमार गुरुङ या कुमार, मन्छापको नारायण दाईको साइलो भाइ कृष्ण गुरुङ, 14 नम्बरमा श्यामकृष्ण भाइको माइलो भाइ वेद प्रसाद गुरुङ हाम्रो काकाको माइला सुपुत्र, विजय गुरुङ हाम्रो उपाध्यक्षको सुपुत्र, आशिक गुरुङ दुधपन दाईको छोरा, दिनेश गुरुङ हाम्रो कान्छा दाई लामा कान्छा दाईको चाहिँ छोरा र मेरो आफ्नै छोरा कवीर गुरुङ, कपिल अनि करण। त्यस्तै प्रकारले नारायण दाई पन्साबको, नर्जन भाइ, गणेश भाइ, हाम्रो कान्छा बाको चाहिँ कान्छा छोरा, अमृत गुरुङ काइला बाको ठुलो छोरा, कर्णबहादुर दाई मौजाको काइला दाई, पूर्णप्रसाद काका, साइला बाको कान्छा छोरा धीरज गुरुङ र हाम्रो लामछोराको साइला दाई एसपी नरेश गुरुङको छोरा धीरज गुरुङ। त्यसै प्रकारले आखिरमा 30 नम्बरमा हाम्रो राम भाइको छोरा योजन गुरुङ, जो चाहिँ पुलिस आर्मीमा चाहिँ कार्यरत हुनुहुन्छ। र त्यसमा म पनि अलिकति जोस गर्छु भनेर हाम्रो पुष्प भाइले, पुष्पराजले चाहिँ हामीलाई भर्खरै 1 लाख रुपियाँ चाहिँ प्रदान गर्नुभएको छ। पुष्पलाई पनि